लामो थियो झ्याप्रे।
विशेष गरेर हामी चाहिँ कठार है स्विमिङ गर्न जान लागेको होइन। कठार सुन्डी भन्ने ठाउँमा चाहिँ त्यहाँ गएर चाहिँ हामी स्विमिङ गर्नेछौँ है गाइस, होइन।
सुन्डी हो है गाइस, सुन्डी सुन्डी सुन्डी।
गर्मीमा चाहिँ हामी अनि इन्जोय लिनेछौँ, तर आज खासै गर्मी त छैन। आज लागेको जस्तो हामी देख्दैनौँ, तर पनि चितवनमा चाहिँ अलिकति गर्मी त नै हुन्छ नै। तर पनि हामी त्यहाँ स्विमिङ गर्न गइरहेका छौँ। हाम्रो साथमा चाहिँ सर हुनुहुन्छ, अनि म कालो फोन, साथै हाम्रो भाइ, अनि पछाडि चाहिँ मोटरसाइकल ड्राइभ गरेर आउँदै हुनुहुन्छ होइन। उहाँ ड्रमर पनि हुनुहुन्छ है, उहाँ बेस गिटार पनि हुनुहुन्छ, उहाँ एकोस्टिक गिटार पनि उहाँले बजाउनुहुन्छ होइन। र म साथै हल्का हेल्प चाहिँ गर्छु होइन। ल कुरकुरे चोकबाट चाहिँ हामी शान्ति बजारतर्फ छौँ। यहाँ यस्तो गरेर चाहिँ यहाँबाट हामी बायाँ लाग्नु पर्दैछ है गाइस होइन। यहाँबाट यसरी चाहिँ कठारतर्फ लाग्नुपर्छ है। कठार जानको लागि यहाँबाट बायाँ सर्ट यसरी बायाँ भएर हामी जानुपर्दछ है त। यसरी हामी जाँदैछौँ। पार गरेर कठारतर्फ लागिरहेका छौँ है। जे मलाई भन्नुहुन्छ त्यही गर्न राजी छु म। तपाईँको सामुन्ने हाजिर छु म। तपाईँको सामुन्ने हाजिर छु म। मलाई पठाउनु तपाईँको सेवामा। कठार बजार हो है गाइस होइन, यो चाहिँ कठार बजारतर्फ लागिरहेका छौँ है। अब कठार बजारबाट नै हामी अझै अगाडि बढ्नुपर्ने हुन्छ। अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामी त्यो ठाउँबाट राइट साइड कट्नेछ सुन्डीको लागि होइन गाइस। विशेष गरेर आज चाहिँ हामी सुन्डीलाई फोकस गर्दैछौँ है। सुन्डीको स्विमिङ पुललाई चाहिँ हामी फोकस गर्दछौँ। अनि अलि अगाडि गइसकेपछि हामी भाइरस झन्डालाई पनि हेर्नेछौँ है गाइस होइन। त्यस ठाउँमा चाहिँ भाइरस झन्डालाई पनि हामी हेर्दैछौँ। साथीहरू, हामी अझै अगाडि बढिरहेका छौँ। अहिले सुन्डी आएको छैन र हामी चाहिँ अगाडि बढिरहेको छौँ है त। अगाडि हामी चाहिँ पहाड
इन्डिया टाढा छ नि।
इन्डिया त टाढा नै छ। ल साथीहरू, हामी यो राष्ट्रिय निकुञ्ज। ल साथीहरू, हामी चाहिँ यहाँबाट चाहिँ अब दायाँ कट्ने, दायाँ लाग्नेछौँ।
दायाँ?
दायाँ नै हो। होटल रिसोर्ट भनेको छ होइन। हामी यहाँबाट चाहिँ दायाँ लाग्नेछौँ गाइस है। दायाँ लागेपछि अलि बिस्तारै गर्नु। ल है साथीहरू, हामी अझै दायाँ लागेर हामी अगाडि बढिरहेका छौँ। कठार हो गाइस है। कठार कति पर्दछ यो?
तपाईँको पित्रहनी एरियाबाट यो यो खरकुटे हो, यो अहिले खरकुटे एरिया हो यो।
खरकुटे एरिया गाइस होइन,
खरकुटे खरकुटे।
खरकुटे एरिया गाइस। यो चाहिँ यो ठाउँलाई चाहिँ कठार खरकुटे एरिया, वडा नम्बर कति पर्दछ थाहा छैन गाइस, तर पनि हामी खरकुटे एरियामा चाहिँ हामी छौँ। साथीहरू, आजको मौसम चाहिँ चितवनमा गर्मी भए तापनि आजको मौसम चाहिँ विशेष गरेर सुहाना छ गाइस है। वाह, ल अब हामी
अब हामी सर्टकट बाटो जानेछौँ यहाँबाट।
साथीहरू यस हामी यस ठाउँबाट सुन्डी है गाइस, सुन्डी ठाउँमा चाहिँ गइरहेको छौँ। यहाँबाट धेरै टाढा छैन सुन्डी है, तर हामी बाटो चाहिँ अलिकति गलत आए जस्तो लाग्यो है।
गलत होइन यार, म यहाँ हुर्केर बढेको मान्छेलाई थाहा हुन्न।
ल गलत होइन हो, हामी नि यसरी नै आएको, तर चाहिँ
अर्कै बाटो आयौँ भन्नु।
ओ ल साथीहरू, हामी यस्तो बाटो जस्तो त लागिरहेको थिएन, तर पनि अब भोलि होला। एक साल भयो होइन,
मसँग आउनु भएको छ यार। म
एक साल भयो होइन, म आएको एक साल भयो नि त। म एक सालमा पौडेर फेरि पौडी खेलेर पनि गएको योभन्दा अब एक साल।
तपाईँ अर्को बाटो आउनुभयो, ठुलो बाटो आउनुभयो, सानो यो सर्टकट बाटो हो कि यो सर्टकट बाटो हामी
यो त्यही हुनसक्छ है साथीहरू। उहाँ पहाड देख्न सक्नु साइडमा पनि हामी पहाड इलाका देख्छौँ। ओहो साथीहरू, कति बाटो उहाँले ल्याउनु भएको छ होइन,
बाटो अलिक धराप छ भन्नु। हेलो गाइज, बाटो धराप छ भन्नु यार।
बाटो त धराप छ गाइस, अब कुरै नगरौँ।
हेलो गाइज, यहाँ मजाको छ, प्रकृतिले दिएको छ,
ल ल साथीहरू, गाउँ गाउँको बाटो है, चितवनको गाउँ देख्नुहोस् तपाईँहरूले, चितवनको गाउँ है यो त। ओहो साथीहरू, ल अब
पुरा खेतीपाती हुँदैछ, यहाँ रोपाइँ हुँदैछ है।
खेतीपाती हुँदैछ गाइस होइन। ल यहाँ चाहिँ पुरा पानी एकदम जलथल भएको छ, खेतीपाती हुँदैछ गाइस होइन। ट्र्याक्टरले जोतिरहेको अवस्था हामी यहाँ देख्न सक्छौँ। ल हामी त्यो बाटो आउनुपर्ने थियो, त्यो बाटो आएको थियौँ हामी, त्यो बाटो आएका थियौँ, यो बाटो आएको थियो गाइस। तर चाहिँ हामी उहाँ सुनिल सरले चाहिँ खालि चाहिँ
सर्टकट बाटो ल्याउनु भयो।
सर्टकट बाटो ल्याउनु भयो कि लङकट बाटो ल्याउनु भयो त थाहा भएन होइन, केही थाहा भएन। तर चाहिँ हामी यो बाटोमा आउँथ्यौँ गाइस, तर चाहिँ अलिकति बाई मिस्टेक तिम्रो भुल भयो जस्तो छ है।
हेलो गाइज, भुल भएको छ।
ल साथीहरू, हामी
नि हाम्रो सही गन्तव्यमा पुग्दैछौँ गाइज।
ल जे भए पनि अब गन्तव्यमा पुग्नको लागि धेरै टाढा छैन गाइस होइन।
हामी भनेको गन्तव्यमा पुगेर नै तपाईँलाई भिडियो अझैसम्म देखाउँदैछौँ भन्नु, पुग्नेछौँ।
अब हाम्रो आफ्नो गन्तव्यमा पुग्नको लागि चाहिँ अब विशेष गरेर अब 1-1.5 किलोमिटर पनि छैन गाइस होइन, 1-1.5 किलोमिटर होइन, 1-2 मिनट भनौँ गाइस।
अब एक दुई मिनट।
अब यहाँबाट हामी लेफ्ट कट्नेछौँ। लेफ्ट कटिसकेपछि चाहिँ अब सुन्डी इलाका आइपुग्यो गाइस है। सुन्डी इलाका यो
गाइज, हाम्रो गन्तव्य आइपुग्यो गाइज।
ल हाम्रो गन्तव्य यही हो गाडी गाइस, सुन्डी इलाका चितवन।
यही जस्तो लाग्यो लाग्छ त्यही ल। हामी अर्को
यही हो गाइस सुन्डी। हामी स्विमिङ पनि यसै ठाउँमा गर्दैछौँ होइन। धेरै व्यक्तिहरू आएको छ है त।
कहाँसम्म जाने हो बाइक यहीँ थाम्नु हो कि यतैबाट हिँड्दैन, यता राख।
ल साथीहरू,
ल गाइज हामी ठाउँमा आइपुग्यौँ गाइज भन्नु खै त यार,
हामी चाहिँ
हामी ठाउँमा आइपुग्यौँ पनि भनेन यार, सोल्टी यार गाइज यार।
सुन्डी इलाकामा हामी पुगेका छौँ होइन है।
ल गाइज हामी ट्याक्कै ठाउँमा आइपुगेछौँ गाइज, अब जाउँ।
सुन्डी इलाका यो, यहाँ पनि स्विमिङ र यहाँ चाहिँ तलाउ छ गाइस है। अनि यहाँ चाहिँ यस्तो छ है, यो तलाउ, यहाँ चाहिँ माछा मारेर खाने ठाउँ होइन। ल साथी लिएर आयो। ल साथीहरू, हामी अब यहाँबाट चाहिँ हामी लाग्छौँ है त। यसरी चाहिँ ल ल साथीहरू, हामी यस ठाउँमा
ओ गाइज यार, कम यार यार।
अब म चाहिँ यहाँनिर पौडी खेल्न जानु लाग्यो।
अलिकति
यहाँनिर माछा
यहाँनिर त पौडी खेल्ने त कुरो भएन, यहाँनिर त माछै माछा छ है। यसरी ल ल साथीहरू, हामी पनि बाँकी व्यक्तिहरू चाहिँ स्विमिङ गरेर आउनुभयो होइन, हामी चाहिँ अब स्विमिङ गर्न जाँदैछौँ के गाइस है। ल ल ल ल ल ल ल गाइस, हामी पुल पार गरेर चाहिँ आयौँ है। पुल पार गर्दै जाँदा कस्तो अवस्था थियो है। ल साथीहरू, यो चाहिँ यो होटल है, सुन्डीको होटल। ल है, यही गाइस होइन।
ल ल सोल्टी यता हाम्रो गुरु है।
ल ल ल है साथी, यो चाहिँ उहाँ चाहिँ प्रोभाइडर हुनुहुन्छ, उहाँको यो होटल है। है यस ठाउँमा आएको छ, सुन्डी भन्ने ठाउँमा आएका छौँ र यही हो है। अनि यो चाहिँ होटल अहिले व्यवस्थित हुँदैछ। यो होटल आउने समयमा अझै उहाँले अझै व्यवस्थित बनाउँछु भन्नुभएको छ होइन। र स्विमिङ गर्ने इलाका त्यो हो भनेदेखि यहाँ चाहिँ तलाउ है, तलाउ यसरी चाहिँ अगाडितिर चाहिँ सबै तलाउ देखिएको छ होइन। ल साथीहरू, यो ठाउँ है, हामी केही समयपछि चाहिँ यहाँ तैरिनेछौँ, यो सुन्डी इलाका है। ल यसरी चाहिँ निजै रमाइलो, मानिसलाई चाहिँ चितवनमा गर्मी छ गाइस होइन, कहीँ न कहीँ गर्मीको समयमा चाहिँ अनि आफूलाई चाहिँ रमाइलोको साथसाथैमा चिसो महसुस होस् भनेर चाहिँ मानिसहरू चाहिँ आफ्नो नुहाउनको लागि अनि नुहाउनको लागि चाहिँ यसरी आउँछन्। र यो पानी चाहिँ विशेष मोटर चलिरहेको हुन्छ, त्यस कारणले गर्दा एकदम चिसो है हुन्छ होइन। त्यस कारणले गर्दाखेरि एकदम खुसीको पल हामी देख्न सक्छौँ। यहाँ आनन्दित लिनुभएको छ है। सट्ट चाहिँ बच्चाहरू पौडिनुको लागि चाहिँ यसरी चाहिँ बच्चाहरू पनि नरोक्ने, यसरी चाहिँ घुसेर चाहिँ पौडिनुको लागि चाहिँ एकदम ठिक छ कि गाइज होइन। ल हामी यहाँ देख्न सक्छौँ भनेदेखि यहाँ चाहिँ माछा मारेर खाने पनि त्यो ठाउँ छ है। अनि अन्तिममा चाहिँ हामी चाहिँ अनि यहाँको प्रोभाइडरसँग चाहिँ, यहाँको मालिकसँग चाहिँ हामी कुरा गर्नेछ आउने समयमा चाहिँ अनि कस्तो व्यवस्था उहाँले गर्नुहुन्छ त भनेर चाहिँ हामी चाहिँ उहाँसँग चाहिँ कुराकानी गर्नेछौँ है त। ल हामी यो दृश्य अनि चितवन राष्ट्रिय निकुञ्ज, यो यहाँ चाहिँ राप्ती पारी है, राप्ती पारी छ है साथै ड्यामको बाटो है। यसरी यहाँ पनि हामी यहाँ देख्न सक्छौँ है। अझै हामी यहाँ माथि पनि जानेछौँ है त। माथि कस्तो छ त,
माछाको उनीहरूलाई पनि
माथि कस्तो छ त, हामी माथि पनि जानेछौँ है।
सर।
सट्ट माथि जाँदै गर्दाखेरि आजकलको समयमा मानिसहरूले चाहिँ जसरी यसरी चाहिँ घर बनाएको हामी अवस्था यहाँ देख्छौँ गाइस है। अनि कस्तो हुन्छ थाहा छैन, तर अहिले जति पनि घरहरू बनिरहेको यसैले नै घर बनाइरहेको हामी अवस्था देख्दछौँ र कस्तो हुन्छ है। ल साथीहरू, यसमा ढलान पनि हुन्छ है। यो अवस्थाले चाहिँ घर पनि बनाइन्छ भने ढलान पनि हुन्छ कि गाइस है। एकदम व्यवस्थित उहाँले बनाउनु भएको छ। ल राष्ट्रिय निकुञ्ज गाइस त्यो है। त्योभन्दा पारी चाहिँ अझै हामी हेर्छौँ भने योभन्दा पारी सबै बाघ भालुहरू, राष्ट्रिय जनावर होइन तर चाहिँ हामी गैँडाहरू हामी देख्न सक्छौँ, हात्तीहरू देख्न सक्छौँ, जङ्गली हात्तीहरू हुन्छ। त्यसो पारी जानको लागि चाहिँ एकदम वञ्चित छ मानिसलाई। यो हामी ड्यामसम्म चाहिँ हामी जान्छौँ। यहाँभन्दा उतापट्टि चाहिँ राप्ती नदी छ होइन है। अहिले हेर्नुहोस् त, सबैले धान रोपेको अवस्था हामी यहाँ देख्न सकिरहेको सक्छौँ। धान रोपिराख्नु भएको छ। यति ठुलो ठाउँमा चाहिँ चितवनमा चाहिँ धान असाध्यै फल्ने ठाउँ चितवन हो। कृषिमा धेरै अगाडि छ, तर चाहिँ कृषि गरेर पनि मानिसलाई केही फाइदा नभएको कारणले गर्दा यहाँको कृषि गर्ने व्यक्तिहरू चाहिँ असन्तुष्ट छन् है। तर असन्तुष्टि भएको बावजुदमा पनि उनीहरूले चाहिँ खेतीलाई अनि निरन्तर प्राथमिकता दिनुभएको छ उहाँहरूले है। तर पनि घाटा होस् या फाइदा होस्, उहाँहरूले चाहिँ निरन्तर चाहिँ खेती र किसानलाई चाहिँ एकदम निरन्तर उहाँहरूले ध्यान दिनुभएको छ नेपालीमा। हामी अझै